हामी भर्खरै मात्र एउटा अनौठो खालको अपराइजिङबाट देश आएको छ, अनौठो खालको एउटा मुभमेन्टबाट देश आएको छ, जुन जेनजी विद्रोह हामीले देख्न पायौँ। यसले के इङ्गित गर्छ त भन्दाखेरि अब यो देशमा मनमानी चल्दैन। बजारमा धेरै पार्टीहरू खुल्ने हल्ला र दैनिक रूपमा मान्छेहरूले प्रमाणपत्र बुझेर निर्वाचन आयोगबाट बाहिर निस्किरहेका छन्। यो कुरा पनि बुझ्नुहोला, पार्टी भनेको किराना पसल पनि होइन। पार्टीले धेरै चिज बोक्नुपर्छ र I think अब यो स्थापनाको 3 वर्ष पुग्दै गर्दा यो पार्टीले जीवन बोक्न सुरु गरेको छ। हामी अहिले 70 भन्दा बढी जिल्लाहरूमा यसको सङ्गठन पुगेको छ। धेरै विद्वत वर्गहरू, धेरै ठाउँका प्रोफेसनल मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। राजनीतिक अराजकता, यो पनि बुझ्नुहोला, यो राजनीतिक अराजकता हिजो मात्रै थिएन, आज पनि छ। आज पनि मान्छेहरू सलबलाइरहेका छन्, होइन? किनभने यो चाहिँ यो ट्रान्जिसनको बेलामा नै हो, सङ्क्रमणको बेलामा यसरी मान्छेहरूले खेल्ने। यो राजनीतिक अराजकताको अन्त्य गर्नुपर्नेछ। दैनिक रूपमा हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ हाम्रा युवाहरू विदेश गइरहेका छन्। यो जगजाहेरै भएको विषय छ। यो साँच्चीकै भन्दा देशको भविष्यको लागि अत्यन्तै धेरै गम्भीर विषय हो। त्यस कारणले गर्दाखेरि यो मुलुक कसले बनाउँछ? भारतीयले आएर बनाउँछ? पक्का बनाउँदैन। चिनियाले आएर बनाउँछ? पक्का बनाउँदैन। अमेरिकन वा अरू कुनै देशका मान्छेले आएर बनाउँदैनन्। यो मुलुक बनाउने नेपालीले हो। यो मुलुक बनाउने नेपालका सपुतहरूले, नेपालका छोराछोरीहरूले। मेरो नाम रामप्रसाद भट्टराई। आजबाट मेरो परिचय परिवर्तन भएको छ भनौँ। म विगत 6 वर्षदेखि नेपाल स्काउट्स एउटा युवाहरूको सामाजिक संस्था, जहाँ हामीले युवाहरूको अनौपचारिक शिक्षाको एउटा मुभमेन्ट पनि भन्छौँ, world wide non formal educational movement. त्यो मुभमेन्टमा रहेर मैले as a chief executive director भएर 6 वर्ष काम गरेँ र मैले त्यो जागिरको सिलसिलालाई चाहिँ बिट मार्ने निधो गरेर राजनीतिमा त्यो पनि अलिकति फरक किसिमबाट प्रवेश गर्नुपर्छ भन्ने हिसाबले आज राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गरेको छु। म सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टी, यसका नेतृत्व र सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अघि पूर्ववक्ता मित्रले पनि भन्नुभयो, अहिले देश साँच्चै भन्ने हो भने एउटा विषम परिस्थितिमा पनि छ र अवसरको अवस्थामा पनि छ। यो देशमा 7 साल यता र प्रजातन्त्रपछि विशेष गरी हेर्ने हो भने धेरै पार्टीहरू बने फुटे, यो क्रम चलिरह्यो। जनताले प्रत्येकचोटि राजनीतिक दलहरूलाई, राजनीतिक दलका नयाँ अनुहारहरूलाई, नेताहरूलाई विश्वास गरिरहे, तर हरेकचोटि निराशा मात्रै हामीले प्राप्त गर्यौँ र यसले गर्दाखेरि चाहिँ आम जनमानसमा एउटा ठुलो निराशा पैदा भएको छ, ठुलो एउटा चाहिँ शङ्का पैदा भएको छ, जसको उपज हामीले अहिले बेरोजगारी, अहिलेको यो जुन माइग्रेसन, एउटा ठुलो भेल चाहिँ दैनिक रूपमा हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ हाम्रा युवाहरू विदेश गइरहेका छन्। यो जगजाहेरै भएको विषय छ। यो साँच्चीकै भन्दा देशको भविष्यको लागि अत्यन्तै धेरै गम्भीर विषय हो। त्यस कारणले गर्दाखेरि यो मुलुक कसले बनाउँछ? भारतीयले आएर बनाउँछ? पक्का बनाउँदैन। चिनियाले आएर बनाउँछ? पक्का बनाउँदैन। अमेरिकन वा अरू कुनै देशका मान्छेले आएर बनाउँदैनन्। यो मुलुक बनाउने नेपालीले हो। यो मुलुक बनाउने नेपालका सपुतहरूले, नेपालका छोराछोरीहरूले। त्यस कारणले गर्दा नेपालमा भएका र नेपालमा नेपालीलाई माया गर्ने, नेपाललाई माया गर्ने जति पनि युवा हुनुहुन्छ, जति पनि विज्ञ हुनुहुन्छ, जुनसुकै सेक्टरका चाहिँ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अब एउटा नयाँ खालको राजनीतिक शक्ति र नयाँ खालको राजनीतिक मुभमेन्ट चाहिन्छ भन्ने कुरा सबैले बुझ्नुपर्ने बेला आएको छ। र अघि पनि भन्नुभयो, हामी भर्खरै मात्र एउटा अनौठो खालको अपराइजिङबाट देश आएको छ, अनौठो खालको एउटा मुभमेन्टबाट देश आएको छ, जुन जेनजी विद्रोह हामीले देख्न पायौँ। यसले के इङ्गित गर्छ त भन्दाखेरि अब यो देशमा मनमानी चल्दैन। अब यो देशमा हिजो भएको जस्तो नातावाद, कृपावाद र त्यो जुन
जनतामा रहेको असन्तुष्टि अहिले हालसालै विस्फोट भयो, यसको जिम्मा नेताहरूले लिए कि नलिने? म उहाँको प्रश्नको तलबाट उत्तर दिन्छु। जो व्यक्तिहरू शासन सञ्चालनमा राष्ट्रको बागडोर सम्हालिरहेका थिए, जसले देशको रक्षा गर्नु पर्थ्यो, जनताको सुरक्षा गर्नु पर्थ्यो, जनताका आकांक्षाहरू सम्बोधन गर्नु पर्थ्यो, ती व्यक्तिहरूले यो आन्दोलनको सन्दर्भमा जे जति राष्ट्रले क्षति बेहोर्यो, जे जति युवाहरूको रगत बग्यो, त्यसको पूर्ण जिम्मेवारी ती नेताहरूले लिनैपर्छ। कानुनी दृष्टिकोणबाट लिनुपर्छ, राजनीतिक दृष्टिकोणबाट लिनुपर्छ।
म अछाम जिल्लाको अत्यन्त पिछडिएको ठाउँबाट आएको मान्छे हुँ। जति बेला म गाउँमा पढ्थेँ त्यति बेला मेरा गाउँका मेरा बाजे बोजैहरूले लगौटी लाएर खेतमा काम गर्थे, तर अहिले लाउँदैनन् नि। मैले गाउँमा गएर तपाईँले लगौटी लाउनुहोस् भन्यो भने सुहाउँदैन। त्यो त्यति बेलाको युगको कुरा थियो। राणाकाल त्योभन्दा अगाडिको जुन शासन प्रणाली थियो त्यो बेला मान्छेहरूले त्यसलाई परिवर्तन गर्नुको लागि गङ्गालाल धर्मभक्तले जे गरे त्यो बेला उनीहरूले महान काम गरे। त्यसलाई त्यही बेलाको आँखाले, त्यही बेलाको इतिहासले मूल्याङ्कन गर्नुपर्छ। अमेरिकी समाजशास्त्रीले विश्लेषण गर्दाखेरि तपाईँहरूले भनेको त्यो 13 वर्ष 28 वर्षको जेनजी पुस्ता भनेको हो। हाम्रो पूर्वीय दर्शनको अघि एकजना साथीले मलाई प्रश्न गर्नुभएको थियो, हामीले हाम्रो परिवेशमा कुरा गर्ने हो भने हामी सहजै भन्न सक्छौँ किशोर पुस्ता, युवा पुस्ता, वयस्क पुस्ता, प्रौढ पुस्ता, हामी सजिलै भन्न सक्छौँ। आजको यस छलफलमा मैले एउटा यस्तो पुस्तासँग जसले एउटा उज्यालो नेपालको भविष्यको परिकल्पना गरेर आन्दोलनमा रगत बगाए, त्यो पुस्तासँग यहाँ साक्षात्कार हुने अवसर प्राप्त गरेकोमा म सबभन्दा पहिले त्यो पुस्ता र यो कार्यक्रमका आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यसमा धेरै लामो समय बोलेँ भने यहाँहरूले धेरैका कुरा सुनिसक्नु भएको छ, सम्भवतः त्यो न्याय नहोला। म सबभन्दा पहिले अहिलेको यो छलफल र समग्र राष्ट्रिय सन्दर्भमा देश कता जानुपर्छ, युवाको भित्री आकांक्षा के हो, देशको आवश्यकता के हो, आजको अन्तर्राष्ट्रिय परिस्थितिले हामीलाई के भन्छ, यस सम्बन्धमा मेरो संक्षिप्त धारणा भन्नुभन्दा अगाडि अहिले 12 जना साथीहरूले यहाँबाट महत्त्वपूर्ण जिज्ञासा व्यक्त गर्नुभएको मैले पाएँ। त्यसमध्ये मलाई प्रत्यक्ष 3 जना साथीहरूले मात्रै प्रश्न गर्नुभएको छ। म अहिले त्यो 3टा प्रश्नको एकदमै संक्षेपमा ठ्याक्कै विषयमा गएर म त्यसमा लागेको उहाँहरूको जुन जिज्ञासा छ म त्यसको धारणा राख्ने अनुमति चाहन्छु। मैले त्यो धारणा राखिसकेपछि म एकदमै संक्षेपमा आज हाम्रो देश यो प्रतिस्पर्धी विश्वमा जुन अवस्थामा छ, हामी जहाँ उभिएका छौँ, चाहे प्रौढ पुस्ता भन्नुहोस्, चाहे वयस्क पुस्ता भन्नुहोस्, चाहे युवा पुस्ता भन्नुहोस् वा किशोर पुस्ता, हामी सबैको आकांक्षा मलाई लाग्दछ साझा छ। एउटा नेपाल सबल भयो, बलियो भयो, समृद्ध भयो भने जुनसुकै जातिका हौँ, जुनसुकै क्षेत्रमा बसौँ, जुनसुकै धर्मका हौँ, निसन्देह नै हाम्रो जीवन समृद्ध हुन्छ। त्यसकारण म सबभन्दा पहिले यहाँहरूले मलाई जुन जिज्ञासा राख्नुभएको छ चस्मा, त्यो म जिज्ञासाको सम्बन्धमा अलिकति म भन्न चाहन्छु। त्यसपछि म संक्षेपमा, एकदमै संक्षेपमा आफ्नो धारणा राख्नेछु। मलाई पहिले दीपक चौधरीजीले उहाँले के भन्नुभएको छ भने नेताहरूलाई हामीले पटक पटक साथ दियौँ, आन्दोलनमा उनीहरूको जीवन खतरामा पर्दा हामीले उद्धार समेत गऱ्यौँ, 7 सालदेखि धेरै परिवर्तन भए, सत्तामा पुर्यायौँ, तर जनताको अवस्था फेरिएन किन? जनतामा रहेको असन्तुष्टि अहिले हालसालै विस्फोट भयो, यसको जिम्मा नेताहरूले लिए कि नलिने? म उहाँको प्रश्नको तलबाट उत्तर दिन्छु। जो व्यक्तिहरू शासन सञ्चालनमा राष्ट्रको बागडोर सम्हालिरहेका थिए, जसले देशको रक्षा गर्नु पर्थ्यो, जनताको सुरक्षा गर्नु पर्थ्यो, जनताका आकांक्षाहरू सम्बोधन गर्नु पर्थ्यो, ती व्यक्तिहरूले यो आन्दोलनको सन्दर्भमा जे जति राष्ट्रले क्षति बेहोर्यो, जे जति युवाहरूको रगत बग्यो, त्यसको पूर्ण जिम्मेवारी ती नेताहरूले लिनै पर्छ। कानुनी दृष्टिकोणबाट लिनुपर्छ, राजनीतिक दृष्टिकोणबाट लिनुपर्छ। अब म विगतको आन्दोलनको कुरा गर्छु। आदरणीय मित्रहरू हेर्नुहोस्, प्रत्येक आन्दोलन प्रत्येक बेलामा हुने कामहरू त्यो युग सापेक्ष हुन्छन्, त्यो समय सापेक्ष हुन्छन्। उदाहरणको लागि म अछाम जिल्लाको अत्यन्त पिछडिएको ठाउँबाट आएको मान्छे हुँ। जति बेला म गाउँमा पढ्थेँ त्यति बेला मेरा गाउँका मेरा बाजे बोजैहरूले लगौटी लाएर खेतमा काम गर्थे, तर अहिले लाउँदैनन् नि। मैले गाउँमा गएर तपाईँले लगौटी लाउनुहोस् भन्यो भने सुहाउँदैन। त्यो त्यति बेलाको युगको कुरा थियो। राणाकाल त्योभन्दा अगाडिको जुन शासन प्रणाली थियो त्यो बेला मान्छेहरूले त्यसलाई परिवर्तन गर्नुको लागि गङ्गालाल धर्मभक्तले जे गरे त्यो बेला उनीहरूले महान काम गरे। त्यसलाई त्यही बेलाको आँखाले, त्यही बेलाको इतिहासले मूल्याङ्कन गर्नुपर्छ। हामीले 35-36 सालमा म पनि अहिलेको युवाहरू जस्तै थिएँ। जुन बेला म 32 सालमा कारागारमा पुगेँ त्यति बेला त म अहिले तपाईँहरूले भन्ने गरेको जुन युवा पुस्ता छ, अमेरिकन समाजशास्त्रीको व्याख्या अनुसार जेनजी, तपाईँलाई थाहा होला नि होइन? जेनजी भनेको अमेरिकी समाजशास्त्रीको व्याख्या हो भन्ने थाहा होला नि। उहाँले किन त्यसको व्याख्या गर्नुभयो भन्ने पनि थाहा होला नि। किन गर्नुभयो भने समाजमा व्यापार व्यवसायमा विज्ञापन गर्नुपर्छ, राजनीतिज्ञले कोसँग कसरी बोल्नुपर्छ भनेर उसले त्यो तय गर्नुपर्छ, शासन चलाउनेले कुन पुस्तालाई कसरी नियन्त्रण गर्नुपर्छ भनेर त्यो गर्नुपर्छ। त्यो कसरी गर्ने भनेर अमेरिकी समाजशास्त्रीले विश्लेषण गर्दाखेरि तपाईँहरूले भनेको त्यो 13 वर्ष 28 वर्षको जेनजी पुस्ता भनेको हो। हाम्रो पूर्वीय दर्शनको अघि एकजना साथीले मलाई प्रश्न गर्नुभएको थियो, हामीले हाम्रो परिवेशमा कुरा गर्ने हो भने हामी सहजै भन्न सक्छौँ किशोर पुस्ता, युवा पुस्ता, वयस्क पुस्ता, प्रौढ पुस्ता, हामी सजिलै भन्न सक्छौँ। अर्थात् म शब्दमा विवाद गर्न चाहन्न, तपाईँलाई जे चाहन लाग्छ गर्नुहोस्, केही भएन। मुख्य कुरा काम हो।